हामी अहिले यो रामकोटको नजिकै यो देउराली भन्ने पोइन्ट छ। हामी डेस्टिनेसनको नजिक नजिक आइसकेका छौँ। हामी करिब 2.5 किलोमिटर जस्तो वाक गरिसक्यौँ अहिलेसम्म। हामी 1400को हाइटमा छौँ। यो चाहिँ हाम्रो ऐतिहासिक एउटा धरोहर, यो तमु भाषाको आदिकवि हर्क गुरुङ, जो चाहिँ हाम्रो फेदी खोलामै जन्मिनु भएको। गुरुङहरूको त्यो चाहिँ भाषामा चाहिँ आदिकविको रूपमा चाहिँ उहाँलाई त्यो एउटा गुरुङ परिषदले मान्यता दिइसकेपछि उहाँको थुप्रै कुराहरू, उहाँ चाहिँ एउटा निजामती सेवामा काम गर्नुहुन्थ्यो, नापी विभागमा काम गर्नुहुन्थ्यो। उहाँले धेरै गुरुङ भाषाका चाहिँ कविताहरू लेखेर विशेष गरी प्रकृतिको प्रेमी पनि हुन्थ्यो। उहाँ चराको विषयमा पनि केही कुराहरू गुरुङ भाषामै लेख्नु भएको छ। तपाईँहरू चराको विज्ञ पनि हुन्छ होइन। त्यस कारणले गर्दाखेरि हाम्रो फेदीखोला गाउँपालिकामा अघिल्लो कार्यकालमा हामी निर्वाचित भइसकेपछि उहाँको यो ठाउँमा पार्क बनाउने अर्धकरोडको शालिग पनि हामीले निर्माण गऱ्यौँ र उहाँको लोकल करिकुलम यहाँ हाम्रो फेदी खोला भन्ने स्थानीय पाठ्यक्रम पढाइ हुन्छ। उहाँको जीवनी पनि यहाँको विद्यार्थीहरूले पढ्छन्। त्यही भएर यो एउटा ट्रेकमा अहिले तपाईँले यता पिचबाट आउनुभयो, यसको हामी यहाँबाट थोरै बाँकी छ यता माथि जोडिदिनुलाई, त्यो हुँदै हामी माथि जान्छौँ। यो कुरा पनि म तपाईँहरूलाई यो अवसरमा सुनाउन पाउँदा एउटा यो राम्रै सेयर गर्ने एउटा अवसर पनि मिल्यो, त्यसको निम्ति पनि धन्यवाद। अरू त्यस्तो केही छ भने जानकारी लिन सक्नुहुन्छ। Thank you. यहाँको स्थानीय धर्म, संस्कृति, रीतिरिवाज, कला, यहाँको बायोडाइभर्सिटी सबैलाई समेटेर हाम्रो यो विद्यार्थीले 50 छुट्टी।
अब हाम्रो उतातिरको लागि चाहिँ उतैतिरको छ नि त है।